म लाउने र यसो घुम्नमा चाहिँ अलिक इन्ट्रेस्ट बढिरहेको छु। यहाँ चाहिँ खाना पाएपछि लाउनमा नि त्यति धेरै इन्ट्रेस्ट छैन, खाना पाएपछि भयो।
खै त मासु त्यहाँ अलि रहेछ, लिनु न एउटा।
अरू कसैले पनि बचायो भने दिनु हड्डी सड्डी।
खै दिनु दिनु।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला। धर्म।
हाई एभ्रिवान, सबैजनालाई नमस्ते। This is me Simana Vishwakarma. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। एकदमै माया पनि छ
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती। मुझे।
सबैजनालाई। आज चाहिँ म बिहान बिहान कति बज्यो अहिले चाहिँ थाहा छैन, 10 बजिसकेछ साथीहरू। उठ्दा उठ्दै कतिखेर के गर्दा गर्दा नास्ता खाजा नास्ता गर्दा गर्दै अहिले 10 बजिसकेछ। खाना चाहिँ खाएको छैनौँ। सबजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ आजको नयाँ दिनसँगै नयाँ भ्लग मैले स्टार्ट गरिसकेँ साथीहरू। यता चाहिँ हुनुहुन्छ हाम्रो हजुर आमा बोही सासू। तर बोही सासू भए पनि मैले त हजुरआमा जस्तै नै, आफ्नै हजुरआमा जस्तै लाग्छ, सासू जस्तो लाग्दैन नि। किन किन?
लाग्दैन नि।
हाई एभ्रिवान, सबैजनालाई नमस्ते। This is me Simana Vishwakarma. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। एकदमै माया पनि छ सबैजनालाई। आज चाहिँ म बिहान बिहान कति बज्यो अहिले चाहिँ थाहा छैन।
हो, ठिकै नातिनी जस्तै लाग्छ, मेरो छोराको छोरी जस्तै।
तपाईँलाई त्यस्तै लाग्छ?
त्यस्तै लाग्छ।
मलाई पनि अब सासू भए पनि सासू जस्तो लाग्दैन, आफ्नै हजुरआमा जस्तै लाग्छ। त्यही भएर मैले जिस्किरहन्छु, यताउति गरिरहन्छु क्या हजुरआमासँग चाहिँ।
नातिनी जस्तै लाग्छ।
आज चाहिँ म चाहिँ खाजा नास्ता खाएर टक्क कपडा धोएँ साथीहरू, यति धेरै कपडा होइन पारिसम्मको। अनि आज दिनभरि अब के के गरिन्छ भन्ने कुरा चाहिँ थाहा छैन। अनि हजुरआमाले चाहिँ हवाईजहाज हेर्नुहुन्छ, कतिवटा हवाईजहाज गयो, कतिवटा बस्यो, कतिवटा उड्यो, कस्तो कस्तो कलरको उड्यो। हाम्रो हजुरआमाले चाहिँ यहाँ बसेर त्यही हेर्नुहुन्छ। अब के गर्नु, उहाँ चाहिँ अब खुरुङ खुरुङ हिँडेको काम गरेको बानी, यहाँ आइसकेपछि हजुरआमालाई जेलभित्र पसे जस्तो भयो होला होइन?
के मर्न लागेछ। भएछ। राति त निन लाग्दैन।
बा। अनि हाम्रो यस्तो नाति नातिनीहरूसँग बस्दा पनि शिव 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 किन त्यस्तो भएको त? अनि
नाति नातिनीसित बसेको त हो। उता ए के गर्नु के गर्नु भन्ने लाग्छ मलाई, फुटबुटी लाग्छ, मन आत्तिन्छ। के गर्ने फेरि।
अब त बुढेसकाल आयो, मजाले खाने बस्ने सुत्ने रमाउने दिन हो कि हजुरआमा। यो त तपाईँले काम गर्ने ए पैसा कमाउने दिन त गइसके, कमाएर सकिसक्नुभयो, यत्रो उमेर भइसक्यो हो कि नै भन्नु। हामी के गर्न हाई भनिदिउँ न आजको भ्लगमा।
हेलो, अब चाहिँ गुड नाइट त होइन, गुड आफ्टरनुन भनौँ।
हामी चाहिँ जाँदैछौँ साथीहरू बजार। आज चाहिँ यसो मासु नखाएको भयो, कति दिन भयो रे, धेरै दिन त भएको छैन। हिजो दिदीकोमा, अस्ति दिदीकोमा गएर त खाएकै हो, तर पनि अब घर चाहिँ हजुरआमाको लागि विशेष अब बुङ्गो खाने भनेको यहाँहरूको लागि, मैले चाहिँ खान्न, अनि तपाईँको लागि उनै लिउँ न त, खसी नै लिउँ न त, अनि तातो पनि हुन्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ घरबाट निस्क्यौँ साथीहरू बजार। के के लिन्छौँ आज चाहिँ खतरा मुकबाङ गर्ने प्लानमा छौँ, हेरौँ
कहाँ देख्दैन त भिडियो आएको हामी।
साथीहरू। हामीले चाहिँ यहाँबाट
तर मोबाइल बनाउनु त हामीले सिकाएन नि त।
पापड अनि त्यो त अब सबै जिम्मेवारी होला, पापड अनि पछाडि के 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 गरेर ल्यायौँ। अब चाहिँ हामी जान्छौँ साथीहरू मासु लिन।
कताको यस्तो हतार हो?
तरकारी
बुढी चाहिँ उता तरकारी लिन है गाइज, टमाटर गोलभेडा, ए गोलभेडा टमाटर। म चाहिँ गाउँतिर अब हाम्रो तराईतिर टमाटर भन्छ कि त्यो टमाटर टमाटर भन्छु। गोलभेडा अनि प्याज चाहिँ यहाँ पाउँदैन होला, काँक्रोहरू लिँदैछिन् है। हाम्रो चाहिँ यो लुगु बजार, हामी चाहिँ यतै बस्छौँ है गाइज। ओके, तरकारी किनेर फेरि उता धनियाँ अनि के के लिन गएको छिन्। एक मुठा साग पनि लियो भनेको बिर्सिन क्या हो, केलाई हो त्यस्तो जिब्रा टोक्दै हेर्ने, धेरै महँगो भन्यो कि क्या हो।
काँक्रा कुन राम्रो होला हेर्नु त। म काँक्रा खासै खान्न, त्यही भएर कस्तो
नबिग्रेको यस्तो सर्लको परेको, धेरै ठुलो पनि नहेर छिप्पेको ठिक्कको हेर क्या।
अब चाहिँ साथीहरू हामी चाहिँ अरू चाहिँ लिएर आइसक्यौँ। अब चाहिँ हामी मासु बिचरा यो पनि आफ्नो पर्खाइमा के गर्ने, यस्तो यस्तो देख्दाखेरि पिर लाग्छ, मासु खाँदाखेरि मन लाग्छ, के गर्नु र। अब चाहिँ हामी जाँदैछौँ साथीहरू। टक्क खस्नु साथीहरू। अब हामी चाहिँ फाइनली यो सामानहरू पनि लिएर आइसक्यौँ। अब के के ल्यायौँ भन्दाखेरिमा चाहिँ हेर्नु होइन क्या,
ल गाइस, हाम्रो भाउजूले चाहिँ मिठो मासु बनाउनु भएछ। के को मासु हो भाउजू?
खसीको मासु हो।
खसीको मासु, ग्रेभी सबै सक्यो।
फाइनल्ली साथीहरू यो आजको चाहिँ खाना चाहिँ रेडी गराइसक्यौँ। अब सुरुदेखि भिडियो त हेरि नै राख्नु भएको छ र अहिले चाहिँ खाना फाइनली पाकिसक्यो। यता छ लोकल रे खसीको मासु अनि भात अनि यता छ फर्सीको तरकारी। हाई एभ्रिवान, फेरि पनि तपाईहरुलाई चाहिँ फेरि पनि स्वागत छ।
हेलो,
अब हामीले चाहिँ फाइनली पकाएर सक्यौँ। हाम्रो यो सेटअप चाहिँ यस्तो छ, don't mind हाम्रो यो सेटअप देखेर चाहिँ। यहाँ चाहिँ छ प्राउन अनि यहाँ काँक्रा, डल्ले खुर्सानी अनि यो रस। मासु चाहिँ भागमा हालिसक्यौँ सबैको। मासु चाहिँ बराबर भाग हुन्छ चाहिँ हाम्रो चाहिँ कराईमा बस्दैन, रस मात्रै बच्छ। ल अब जाम खाऊँ। अनि यो चाहिँ अब अघि नै भनिसकेको छु मैले चाहिँ अब के के पकाएँ भनेर।
यो के हो सकाउने? कसले चाँडै सकाउने हो कि के हो खास?
भयो, तपाईँहरू जित्नुहुन्छ। ल अब एउटा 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 डल्ले खुर्सानी पनि लिउँ न त।
उता चाहिँ ठुलो हालिदिने, बेर खाएर छिटो नसक्ने भन्ने।
किन कम्पिटिसन गर्ने हो र?
ल अब सुरु भयो त, सुरु भयो।
कम्पिटिसन गर्ने हो र?
मासु चाहिँ खाऊ के मुखमा।
पक्क भयो। यस्तो अप्ठ्यारो ठाउँमा बसेर अलि सिधा बस्नु पाए त गरिन्थ्यो होला।
मासु चाहिँ एकदमै मिठो भएको रहेछ।
पछि डाइनिङ टेबल भयो भने चाहिँ सजिलो गरेर। कस्तो भयो आमै?
हाम्रो स्ट्यान्ड चाहिँ बाबु हुनुहुन्छ।
अलि लाउडली बोल्नु है।
धेरै पछि खाएको यो खसीको मासु झन् दामी लाग्यो।
अनि मेरो हातबाट पहिलोचोटि होइन
खसीको चाहिँ
रस राखिदिउँ बाबु।
पुगेन, एकछिन पुग्छ, एकछिन।
रस खानु होला है छ कराइमा पनि। अब कुरा गरे सब।
खै त अनि पापड
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं।
अब पापड पनि लिनु न छ त है।
कस्तो रहेछ यो? राम्रो छ?
अहिले कस्तो जस्तो भएछ कि अघि नै बेलाको माइक भएको भए अलि नजिकबाट आउँथ्यो होला कि झन्। तर मोबाइल त आउनु त भएन।
फेरि हेर्नु न एकचोटि। ल म चाहिँ खाने बेलामा खासै यो भिडियो सिडियोतिर अलिकति ध्यान जान्न।
यहाँलाई चाहिँ पाकेपछि गममै मिल्थ्यो भने एकैचोटि गम गम्ती खान पाए नि हुन्थ्यो भन्ने हुन्छ होला होइन। अघि नै हो साथीहरू, यसरी हात हालिसकेको अनि एकछिन एकछिन भनेर पठाएको।
म चाहिँ हात हालिसकेको थिएँ, तर राम्रो बनाएको मासु। पछि पछि हजुरहरूको मायाले अझै धेरै आइटमहरू
खान पाइयोस्।
राखेर खान पाइयोस्।
म चाहिँ त्यति धेरै फुडी होइन, तर यस्तो जङ्क फुडहरू चटपटे पानीपुरी त त्यस्तो खानु चाहिँ हुन्छ, त्यति धेरै फुडी चाहिँ होइन। यहाँ चाहिँ एकदमै म फेरि केमा छु इन्ट्रेस्ट
चटपटे
होइन, फुडीमा त छैन नि त त्यति धेरै, चटपटे खाए पनि।
तिमी लाउनेमा
म लाउने र यसो घुम्नमा चाहिँ अलिक इन्ट्रेस्ट बढी राख्छु। यहाँ चाहिँ खाना पाएपछि लाउनमा पनि त्यति धेरै इन्ट्रेस्ट छैन, खाना पाएपछि भयो।
अब यस्तो लाग्छ क्या, अब लाउने भन्ने कुरा अब अलिअलि लाउने कुरा लाउने नै हो, अब खानेकुरा चाहिँ ज्यानमा लाग्छ होइन, त्यो भएर खाना चाहिँ खानुपर्छ भन्ने लाग्छ क्या।
ज्यानमा लाग्यो भने चाहिँ ज्यान चाहिँ कत्रो भयो एकचोटि गेस गर्नलाई। खाने भन्ने होइन, तर बेला मौका संजोगले चाहिँ खाने पनि। तर यहाँले चाहिँ जतिखेर भए पनि हुन्छ क्या, फेरि जतिखेर एनी टाइम भए पनि हुन्छ कि खाना पाए चाहिँ। मलाई त्यस्तो छैन।
एनी टाइम चाहिँ होइन,
ठिकै हो,
मासु पाएपछि चाहिँ झन् बिहान दिउँसो बेलुका होइन,
खाने उमेर यस्तै हो,
त्यस्तो धेरै पनि होइन,
खाने उमेर यही हो।
तर एक दिन बिराउँदै दुई दिन बिराउँदै भएसम्म चाहिँ रेगुलर भए पनि हुन्छ भन्ने टाइपको चाहिँ हो।
बुढो भएपछि त खान सकिन्न। मैले
बिहानै बेलुका भए त मिचिहाल्छ नि,
खान सक्दिनँ।
बुङ्गुरको दही पनि
जेको दिए पनि त्यो त मिचिहाल्छ नि।
यस्तो पिरो छ र पनि डल्ले खुर्सानी नखाइ फेरि मनले मान्दैन।
पछाडि आमाले के छ पुग्यो?
के खाने हजुरआमा? मासु धेरै भयो,
यो चाहिँ अर्को लट पनि थपेर सकिन लागिसक्यो गाइस। भात चाहिँ
हामी चाहिँ अलिक धेरै खान्छौँ,
मासु चाहिँ सकिसक्यो।
त्यही भएर चाहिँ एउटै भिडियो चाहिँ लामो हुन्छ भनेर चाहिँ बिचमा कट गरेर
खै त मासु त्यहाँ अलि रहेछ, लिउ न एउटा।
आफ्नो भाग त सकेर मैले हेर्नु न।
खानु कि खै त हड्डी हड्डी हो कि आफूलाई
होइन, तर यो मासु चाहिँ हो कि, यो हड्डी चाहिँ रहेछ, यहाँ चाहिँ मासु। तपाईँको दाँत बलिएछ, त्यो गर्नु ल।
हेर्नु है गाइस, यो मासु भन्छ यो लास्टमा हेर्नु त, ए टाइट छ पुरै। ए
पानी खै
मान्छे यति चलाक कि यति चलाक, के भन्ने
तर त मैले खाएको होइन नि।
के भन्ने, अब त दिएको नाम मात्रै छ है, छैन कि केही पनि।
ल
प्रमाण प्रमाण।
दिने पनि कसरी राम्रो दिन्छ त अनि आफू खानु परेन।
यो गोरु यहाँ यताबाट आयो गोरु गाई मासु हेर्नु।
यहाँलाई त मासु जताबाट दिए नि हुन्छ फेरि,
ए बोलेपछि त सत्य बोल्नु नि, किनभने हड्डी दिन्छ नि मासु अन्त मासु पनि यो होला जस्तो लाग्यो।
यही पनि आँखा लाउने कि फेरि छ्या।
त्यो मात्र रहेछ है मासु गाई।
तर मैले त खाएकै होइन कि, त्यो हड्डी चाहिँ होला नि।
बाहिरबाट राम्रो देखिने, भित्र चाहिँ गलत व्यवहार भयो गाइस।
अनि त्यही खोज्छु अनि फेरि।
तपाईँ किन यसरी रिसाउनुहुन्छ?
होइन होइन, रिसाएको होइन, त्यसरी होइन, त्यसरी रिसाएको होइन। कुरो गर्न पाइन्न, गजबले कुरो गर्न पाइन्छ भनेर हामीले टुसुकै बसेर।
फाइनली साथीहरू हामीले खाएर सक्यौँ होइन।
मासु
आजको खाना चाहिँ एकदमै स्वादिष्ट तरिका।
गर्ने मान्छेले नखाने, हामी त खान्छौँ।
र आजको भिडियो चाहिँ कस्तो लाग्यो हेरेर चाहिँ यसो प्रतिक्रिया कमेन्ट चाहिँ गर्न चाहिँ नभुल्नु होला भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like comment भन्नु न।
लाइक कमेन्ट सब्सक्राइब। अनि त्योभन्दा अगाडि आज यति राम्रो खाना बनाएर खिलायो। अब को को थियो किचनमा? भाउजू नै हुनुहुन्थ्यो कि तिमी मात्रै थियो कि कसले बनाएको पकाउन चाहिँ?
दुईजनाले बनाएको, मासु चाहिँ मैले बनाएको हो, अरू चाहिँ सब दुईटाले गरेको।
खाना चाहिँ एकदम दामी लाग्यो होइन। भात चाहिँ अलिकति थोरै किलो भएको, नत्र भने अरू चाहिँ दामी दामी थियो है।
कमेन्ट त फेरि नगरी हुन्न के,
होइन भएको कुरा चाहिँ भन्नु पऱ्यो नि त, लागेको कुरा त भन्नु पऱ्यो नि।
त्यत्रो भात खानु हो त अनि।
त त्यसै गफ लगाएर राम्रो थियो।
अब यहीमा डिस्कस हुन्छ भयो, अब धेरै कुरा नगरौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment and subscribe. Bye bye my YouTube family.
ल बाई by.